यसरी काठमाडौँका रोड रोड गल्ली गल्लीमा भूत बनेर हिँडेको सबैले देखेकै होला। यदि तपाईँहरूले देख्नु भएको छैन भने टिकटकमा त पक्कै देख्नुभयो होला। एकछिन त तपाईँहरूले पक्कै सोच्नुभयो होला, यी केटीहरूले पिठ्युमा मम्मी लेखेर किन काठमाडौँका रोड रोडमा घुमिरहेका होलान् भनेर। कतै तपाईँहरू डराउनु त भएन? यदि डराउनु भएको छ भने अब चाहिँ नडराउनु होला, किनभने यो भूत नभई यिनीहरूले मम्मी फिल्मको प्रमोसनका लागि काठमाडौँका रोड रोडमा गएर यस्तो नाटक गरिरहेका छन्। बाँकी कुरा डिटेल्समा एकजना सिस्टरले सुनाउँदै हुनुहुन्छ, सुन्नुहोला।
वा वा वा, कस्तो क्रिएटिभिटी हो के हाम्रो नेपाली सिनेमा जगतमा, कस्तो क्रिएटिभ। साँच्चीकै पनि मैले चाहिँ मजाक उडाएको होइन है। ह्याट्स अफ यो मम्मी मुभीको टिमहरूलाई चाहिँ ह्याट्स अफ छ। हजुरहरूले पनि यस्तो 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 पोस्ट, के भन्छ, पोस्टहरू पनि देख्नु भएको होला। कतिले त रियलमा न्यु रोड एरिया बसन्तपुरमा पनि देख्नुभयो होला, ब्लू कलरको कपडामा यस्तो भएर भुत्नी भएर बसेको होइन। यो चाहिँ मम्मी मुभीको प्रमोसन भइरहेको रहेछ होइन। ब्लडको मार्क राखेर यस्तो आँखा गरेको। यो चाहिँ this is really unique अनि एकदमै राम्रो आइडिया हो। बेलुका बेलुका चाहिँ मान्छेहरू डराउन सक्छन्, तर जसले पनि यो आइडिया क्रिएट गर्यो, ह्याट्स अफ। यो नेपालको अरू अरू बिग सिटीमा पनि गर्नु पर्यो कि पहिलाको जस्तो त्यो रिक्सामा ए मुभी के भन्छ सिनेमा लाग्दैछ भन्ने पहिला पहिला थियो। अहिले चाहिँ अब यसरी, I don't know, like this is so new. अरू अरू बिग सिटीमा पनि राख्नु पर्यो के यस्तो प्रमोसन। यहाँ हेरेर त्यस्तो चुडेलहरू चाहियो, भूत चाहियो भने मलाई सम्पर्क गर्नु होला, मेरो बहिनी छ घरमा। तर यार लाइक मम्मी भन्ने मुभी नथाहा पाउने अब थाहा पाएँ के। बाटोमा त जो पनि हिँड्छ नि यस्तो यस्तो कुराहरू, युनिक कुराहरू जसले पनि सेयर गर्छ के। म त हेर्न जाने हो भूतवाला मुभी।
अनि तपाईँहरू यो मम्मी मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्टमा भन्नुहोला। साथै भिडियो इन्फर्मेटिभ लागेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै, हस्त धन्यवाद।